दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध निर्मम बन्दै बालेन सरकार 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गरिने, भ्रष्टहरूको छातीमै पहिरो। दर्शकवृन्द, सरकारले 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय राष्ट्रिय प्रतिबद्ध पत्रको मस्यौदा सार्वजनिक गर्दै यस्तो बताएको। संविधान निकायहरूको संस्थागत सुदृढीकरण साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गरिनेछ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानुनका सबै स्वार्थको द्वन्द्व सम्बन्धी कानुनी निर्माण गरिने प्रतिबद्ध पत्रको मस्यौदामा उल्लेख गरेको छ। राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गरिन्छ। सार्वजनिक सेवाले राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जन उत्तरदायी र सेवाप्रति प्रतिबद्धता बनाउने जनाएको छ। दर्शकवृन्द, सरकारले अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरी सबल बनाइने भनेको छ। राज्य विभिन्न निकायमा कार्यरत कर्मचारी दलीय आबद्धता अन्त्य गर्ने नीतिगत र कानुनी प्रबन्धका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिने पनि प्रतिबद्ध पत्रमा उल्लेख गरेका छन्। दर्शकवृन्द, यो सँगै बालेन सरकारले एकपछि अर्को राम्रो काम गर्दै भ्रष्टहरूको छातीमै पहिरो गयो। अब को को जाकिलान जेलमा, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व मन्त्री दीपक खड्कालाई झड्का। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो बाट। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरण विभागले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध सङ्कलन भएको प्रारम्भिक प्रमाणसहित आयोगको कार्यालयमा पठाएको छ। सम्पत्ति शुद्धिकरण फाइल पठाएसँगै गृह मन्त्री सुदन गुरुङ टंगाल स्थित अख्तियार कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेट गरेका छन्। उनीहरूले बीचमा दीपक खड्काको अनुसन्धान अघि बढाउने बारे छलफल भएको अख्तियार एकजना उच्च अधिकृतले रातो पार्टीले बताएका छन्। दर्शकवृन्द, खड्कालाई चैत 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को 264 2080 चैतमा संसदीय व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोजन गर्न सम्बन्ध कसुर गरेको हुनुपर्ने व्यवस्था छ। खड्का विरुद्ध अख्तियार भ्रष्टाचार सम्बन्धी उजुरी परेको हुनाले यस सम्बन्धी सम्बन्ध कसुरबाट गैर कानुनी सम्पत्ति आर्जन कसुरमा पनि अनुसन्धान गर्नुपर्ने भन्दै विभागले आयोगलाई फाइल हस्तान्तरण गरेको छ। दर्शकवृन्द, सार्वजनिक ओहदाको दुरुपयोग गरेर भ्रष्टाचार गरेको र अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियार भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। विभागका एक उच्च अधिकृत भन्छन्, सम्बन्ध कसुरको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको हुनाले त्यहाँबाट अनुसन्धान गर्दा उपयुक्त हुने देखेर फाइल पठाएको छ। अख्तियारले भ्रष्टाचार र गैर कानुनी सम्पत्तिको मुद्दा अदालतमा लगेपछि सम्पत्ति शुद्धिकरण गरेको कसुर पुष्टि हुने आधार देखिएमा विभागले फेरि अनुसन्धान र अभियोजन गर्न मिल्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान प्रहरीले पनि गर्न सक्ने हुनाले अख्तियारको अनुसन्धान पुरा भएपछि सिआइबीले पनि त्यसबारे थप अनुसन्धान गरेर जिल्ला अदालतमा अभियोजन गर्न सक्ने विभागका अधिकारीहरू बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झन्डै 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तामा पुर्याएपछि सभापति रवि लामिछाने सबैभन्दा शक्तिशाली नेताका रूपमा उदाएका छन्। तर चुनावी नतिजापछि सभापतिको शक्तिमा प्रश्न उठ्न थालेको राजसभाका नेताहरूले बताउन थालेका छन्। चुनाव अघिकै सहमति अनुसार राजसभा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने, तर उनले पार्टीसँग आवश्यक समन्वय नगर्दा सभापतिका रूपमा रविले गरेका केही निर्णय अल्पत्र मात्र परेको छैन, संसदमै धोकेबाजको आरोप समेत खेप्नु परेको छ। राजकीय निर्णयहरूमा बालेन हाबी हुँदै जाँदा रविसँग उनको दूरी बढ्न सक्ने राजसभा नेताहरूको चिन्ता रहेको छ। त्यसलाई रोक्न नेताहरूले सामान्य बढाउनु पर्ने उनीहरू बताएका छन्। मन्त्री परिषदमा बालेन हाबी बालेनको नेतृत्वमा सरकार बनाउने सहमतिसहित उनी एकतामा आएका थिए। सभापति रवि लामिछानेले शाहलाई प्रधानमन्त्री अघि सारा चुनाव होमिए, जुन रणनीतिमा राजसभा सफल पनि भयो र पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत 13 गते यो सरकार गठन भएको छ। तर रविले मन्त्री चयन आफूले गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमा सांसद विज्ञताबारे आफूहरू जानकार रहेकाले मन्त्री बन्न धाउनु नपर्ने अभिव्यक्ति पनि दिएका थिए। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भएको छ। पार्टीको उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन रविको चाहना थियो। उनले अन्तिम घडीसम्म प्रयास पनि गरे, तर बालेनले त्यसका लागि तयार भएनन् र सुदन गुरुङ गृहमन्त्री बने। गभर्नर पौडेलको निरन्तरता राजनीतिक नियुक्तिका लिएकालाई राजीनामा गर्न सभापति रवि लामिछानेले पटक पटक आग्रह गरेका थिए। सांसद पहिलो बैठकमा पनि उनले सही कुरा दोहोऱ्याएका थिए। दर्शकवृन्द, राजसभाले राजनीतिक नियुक्ति लिएकाहरूको विवरण सङ्कलन नै गरेको थियो, जसअनुसार नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न निकायमा भएका 1170 जनाको राजनीतिक नियुक्ति खारेज गर्ने तयारी अघि बढिसकेको छ। यस्तोमा राष्ट्र ब्याङ्कमा पनि नयाँ गभर्नर ल्याउने रविको चाहना थियो, तर प्रधानमन्त्री बालेन शाहले मान्नन्। बरु गभर्नर विश्वनाथ पौडेलले प्रधानमन्त्री कार्यालय सिंहदरबारमै बोलाएर कामलाई निरन्तरता दिन भनेका छन्। तपाईँ विज्ञ व्यक्ति हो, निरन्तरताका साथ काम गर्नुहोस्, तपाईँलाई हटाइँदैन बालेनले पौडेलले भनेका थिए। सँगै गभर्नर पौडेल सुरक्षित भए सभापति रवि लामिछाने चाहना पुरा हुन सकेन। मन्त्रीको सहयोगी सांसद, सांसदले मन्त्रीको सहजीकरण खटाउने तयारीप्रति पनि रवि लामिछानेले चित्त बुझेको छैन। प्रधानमन्त्री बालेनले केही सांसदले मन्त्रीहरू काम सहजीकरण गर्न खटाए पनि पार्टीले आधिकारिक रूपमा नपठाउने नीति लिएको छ। यो सँगै दर्शकवृन्द, यी र यस्तै घटनाक्रमले बालेन र रविको दूरी बीच बेमेल देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले ओलीको विकल्प खोज्नुपर्ने आवाज सतमैबाट नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने आवाज बढ्दै गएको छ। गत मङ्सिर अन्तिम साता भएको 11औं राष्ट्रिय महाधिवेशनमा ओली पक्षबाट निर्वाचित भएका कतिपय पदाधिकारीले समेत ओलीको विकल्प नखोजे नेकपा एमाले र कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने बताउन थालेका छन्। महाधिवेशन ओली प्यानलबाट उपाध्यक्ष जितेका विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्म ओलीको विकल्पबारे सोच्न बाध्य भएका छन्। यद्यपि शङ्कर पोखरेलले सार्वजनिक रूपमा ओलीको विकल्पबारे अहिलेसम्म मुख खोलिसकेका छैनन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा पीएस गुरुङ पनि अध्यक्ष ओलीसँग पूर्ण सन्तुष्ट हुन नसके पनि सार्वजनिक रूपमा ओली विरुद्ध मौन बसेर विकल्पको सङ्केत गरिरहेका छन्। दर्शकवृन्द, यसैगरी सचिव हिक्मत कार्की, शेरधन राई लगायतका नेताहरू पछिल्लो दिनमा पार्टी पुनर्गठन नगरेसम्म अघि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। जेनजी विद्रोहपछि गत फागुन 21मा सम्पन्न निर्वाचनको अहिलेसम्म औपचारिक समीक्षा नगरेको नेकपा एमाले अब चाहिँ निर्वाचन गम्भीर समीक्षा गर्दै अध्यक्ष ओलीलाई विदाई गरेर पार्टी पुनर्गठन लाग्नुपर्ने जिल्ला, प्रदेश र केन्द्रसम्मका नेताहरूबीच छलफल भइरहेको अनौपचारिक कुराकानीको क्रममा नेताहरूले बताएका छन् कि ओलीलाई एमालेबाट निकाल्न त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशभर आंशिक बदली, पहाड हिमाल वर्षा र हिमपातको सम्भावनाबाट। दर्शकवृन्द, नेपाल पश्चिम तथा स्थानीय वायुको प्रभावका कारण मौसम परिवर्तन देखिएको छ। हाल हिमाली क्षेत्रमा बादल लागेको छ भने पहाडी भूभागमा आंशिक बदली रहेको छ। तराईका जिल्लाहरूमा भने मौसम सामान्यतः सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश केही हिमाली तथा पहाडी क्षेत्रमा हल्का वर्षा र हिमपात भइरहेको छ। आज पनि कोशी प्रदेश पहाडी तथा हिमाली क्षेत्रमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै अन्य केही हिमाली क्षेत्रमा पनि हल्का वर्षा र हिमपात हुन सक्ने जनाइएको छ। मौसममा आएको परिवर्तन पहाडी हिमाली क्षेत्रको जनजीवन सामान्य प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सबै पार्टीको तर्फबाट संसद प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। छलफल कार्यक्रम आज मध्याह्न 12 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आयोजना हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्यक्रममा सांसदहरू आफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानको उपायबारे धारणा प्रस्तुत गर्ने गरी कार्यक्रम तय भएको छ। अन्तर्क्रिया मार्फत जनप्रतिनिधि र कार्यपालिकाबीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।